नमस्कार, आजको यो नयाँ ब्लगमा आज घाम पनि चडक्क लागिरहेछ कि त्यसले गर्दाखेरि अब हामीले चाहिँ आज मजाले हट हाउस बनाउने प्रोग्रामहरू छ। यहाँ धेरैजना भेला भयो। ओ पर हाम्रो छोरा ऋषभ जाँदैछ। ऋषभ, केही भन्दैन हौ अन्त? त्यत्रो बलोहरू बोक्यो है हाम्रो छोराले त। अब छोरा बढ्यो कि बलोहरू चडक चडक बोकेर हिँड्छ। म त काटेर आइडिया मात्रै दिनु पर्यो। यहाँनिर हाम्रो बुहारी पनि छ र बुहारीले पनि केही भन्छ होला है। र काका, हाम्रो काका पनि आइपुग्नु भएछ। यहाँ इस्टिमेटहरू दिनु हुँदैछ हाम्रो काकाले, कसरी बनाउनु के गर्नु भनेर। र काकाले केही भनिदिनुहोस् न।
अब के भन्नु र, म त त्यो भनिबस्ने त छुइनँ।
ए, लजाउनु भयो काका है।
अरे
आराले काटेको ठिक हुन्छ होला हौ। यो ढल्केको रुख चाहिँ काट्नुपर्छ यो कि। शिवम, लु आरा दे दादालाई। सिकाइदिनु त काका, कताबाट काट्छ त्यसले? यो घोचा त होसियारी काट्नु, माथिबाट काट्यो भने त पड्किन्छ होला कि, मुनिबाट हान्नुपर्छ पहिला।
हो त्यो त भयो।
सिधा काट्न, सिधा। तैँले त ओह्रालो चोपिस् नि त, त्यस्तो होइन हौ। हो यस्तो त छोडिदे, बडाले बाजेले ढालिदिन्छ नि। एक्सपर्ट छ नि काका त। अब यस्तो काममा त कति एक्सपर्ट छ नि काका त। अब उयो हेर्नु त हौ, हो मजाले काट्नुहुन्छ नि। तर हतियार चाहिँ बिच्चु छ नि है काका, है बिच्चु छ नि।
अरे यस्तै छ अब।
यो धुपीको रुख हाँस्दैछ होला नि है। यहाँ हेर, एउटा दुईवटा घोचा काट्नुलाई जन्ती भेला भएको छ नि हौ यहाँ जन्ती। आमा, कोही टाँगा लिएर हिँड्ने। यो एकदमै के अरे हाम्रो नौजवान भतिजो हो, अब बन्चरो लिएर आइपुगेछ फेरि यहाँ हो। त्यहाँदेखि यता कोही फेरि हो लज्जाको लजाकै छ यहाँतिर हो। ओ तल टुटु भाइ, टुटु भाइ, उँभो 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 उँभो, त्यता रुख लडेर जान्छ उँभो। गरेन्डल फलेको छ? फलेको छैन। यहाँ पहिला नै हाम्रो बहिनीले नर्सरीहरू बनाएको थियो। सेलमको झ्याङ अझै पनि छ यहाँनिर। यो फुलेको चाहिँ छैन, यो फुल्दै गरेको देखेँ भने यसको बिजन म प्रिजर्भ गरिदिनु पऱ्यो भनेको थिएँ, फुलेको देखेको छैन। अझै पनि यहाँतिर डङडङै छ नि सबै नर्सरीहरू हो, हट हाउसहरू। एउटा दुईवटा तिनवटा हट हाउस थियो यहाँनिर। यहाँ तल्लो हरियो देखेकोमा यहाँ अहिले सबै काकाले बिचरा यो नर्सरीभित्र भएको कतिवटा इन्जिलीहरू जम्मै यसरी ड्याङ ड्याङ लगाइदिनु भएको छ र रातो रातो फुली पनि रहेछ। यो उतातिर पनि पुरै उयो हो नि, हट हाउसहरू थियो है, कार्नेसनहरूको थियो। यहाँनिर चाहिँ यो सेलम भयो, यो के के जातिको रुखहरू छ। यो काठे चन्दन पनि रहेछ, यो त काम लाग्दैन। अनि यहाँ माथि चाहिँ हाम्रो मन्दिर छ, ऊ माथि फ्ल्याग देख्दैछ, अलिअलि मन्दिर छ। यहाँ फलैचा भयो र रुख ढल्दैछ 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 रुखहरू। ढल्यो ढल्यो ढल्यो। स्पिड काट्नुपर्छ भाइ, अड्केको जस्तो पो छ त। अड्क्यो अड्क्यो। ओ फेद पो झऱ्यो त हो अड्केर। हल्लाउनु त काका, फेद उता लानुपर्छ भाइ।
उता यस्तो हो, त्यो हतार हतार हो त्यस्तो।
ल हो यस्तो। आमामा, लु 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 लु, सबजना टाक टाक्रा टुकटुक पाक पाक पुक पुक। लु हाँगाहरू छिमाल्नु थाल्नु पर्यो। मेरो सिक्कल खोइ?
यो
हो यसरी छिमाल्नु पर्यो। र अब म चाहिँ यो छिमाल्नु थाल्ने यिनीहरूलाई।
अब हाँगा छिमाल्नु पर्यो यो सबै टोकेछ कि।
यो एकपट्टि यति छिटो हाँगाहरू त।
भएकोमा अर्किन्छ है त्यस्तोहरू।
मेरो एकपल्ट लसुनको उयो सिस्नो भन्दा।
उयो सानो पनि उ त्यो पनि हो,
त्यो छड्क्यो
ढल्केको यता ढल्केको
सानोमा मैले यो खाएको थिएँ नि, थाहा छ तँलाई? सानोमा मैले यो खाएको थिएँ नि, यहाँ तल नि उयो।
है।
बिचरा दिनु त बुहारीले जेठाजुको दुःख देखेर हौ यो टिकिहालेको छ।
के चाहिँ रहेछ दा?
किन चाहियो तँलाई? के चाहिँ?
यो हो।
एउटा हतियार ल्याउ ल्याउ।
गफ नगरी राम्रोसँग।
रिचा दी। चलो।
शुभमले त्यति पारा त ल्याउँदैन होला हौ।
हतियार खुकुरी भए पनि जे भए पनि।
रिचा, शिवमले त्यति पारा
होइन, गर्दैछ अहिले। उता मम्मी।
अर्को त छैन है।
ल्याउँदैन, साह्रो टाढो भयो नि त। यहीँ मात्रै देखाएर लाटाले जस्तो यहीँ मात्रै देखाएर त कहाँ भयो त हौ अन्त है, तेरिका परतिर पनि त हेर्नु पऱ्यो।
यो हो बाबा अर्को।
यो
लाटाले जस्तो यता त्यता देखाउनु पऱ्यो हो।
रिसाले गर्न अगरबत्तीहरू पनि तैँले गर्न भिडियो अगरबत्ती भन्।
अनि
यसको उयो हो नि त र हौ साङ्ले।
यो उचाल उचाल छोड्यो है रिचा, स्टप गरिदियो त।
दाब छैन खुकुरीको ल्याएन
पनि बोक्दै थियो उयो।
भाइ। दाब ल्याएन भाइ खुकुरीको? हामी सब दाब ल्याएन।
उयो गुराँसको रुखमा
ए उयो रहेछ दाब ल्याउनु त यहाँ।
आएर खुकुरी बन्छ पनि छ है।
त्यो ल्याउनु नि दाब भन्छु।
खै यतै जाने हो नि त,
खुकुरी त हालौँ न दाबमा।
खुकुरी लिएर यता आऊ न।
बन्छ पनि छैन।
र अन्तमा यी आज यो बलो सलो काटेर पनि रेडी भएर त्यहाँनिर हामीले हट हाउस पनि भत्काइसक्यौँ। र अब भोलिदेखि बनाउनु सुरु गर्ने, के कति दिनहरू लाग्छ है बनाएर चाहिँ अब यहाँ काँटीहरू निकालेर यो सबै सानासिनी घोचा घारा सब रेडी गरेर यो सबै भत्काएर रेडी गर्दैछौँ। अब भोलि चाहिँ यो बार पनि डल्लै यो डल्लै काठहरू निकालेर भत्काएर नयाँ खाम्बाहरू लगाउने र हामी हट हाउस बनाउनेछौँ। र धन्यवाद, आजको ब्लगलाई यहीँ समाप्त गर्छौँ।